तपाईँ भिडियोको थम्बनेल हेरेर आउनुभएको हो। अहिले के सोचिरहनु भएको छ? जे सोचिरहनु भएको छ त्यसलाई केही बेर बिर्सनुहोस् त, किनभने तपाईँले सोचेभन्दा यो भिडियोको विषयवस्तु बेग्लै पाउनुहुनेछ। तपाईँलाई अचम्म लाग्नेछ, ओहो यति ठुलो सङ्घर्ष। लक्ष्य लिएर अगाडि बढ्ने हो भने के चाहिँ हुन सक्दैन। नेपाली राष्ट्रिय फुटबल टोलीका नयाँ प्रशिक्षक म्याट रोसको सङ्घर्षको कथाले तपाईँको मन पक्कै पनि छुनेछ। अखिल नेपाल फुटबल सङ्घले नयाँ प्रशिक्षकका रूपमा भित्र्याउने निर्णय गरेपछि 47 वर्षीय रोस अस्ट्रेलियाबाट नेपाल आइपुगेका छन्। नेपाली फुटबल उनीबाट के चाहन्छ त्यसलाई केही पछि चर्चा गर्नेछौँ। उनले व्यावसायिक फुटबल प्रशिक्षक बन्न तय गरेको यात्राबारे हामी यो भिडियोमा कुराकानी गर्नेछौँ। एन्फाले नेपाली टोलीको प्रमुख प्रशिक्षक बन्न विशेष गरी दुईवटा न्यूनतम मापदण्ड तोकेको थियो। पहिलो, प्रो लाइसेन्स कोच हुनुपर्ने र दोस्रो, व्यावसायिक फुटबलमा कम्तीमा 5 वर्षको अनुभव भएको हुनुपर्ने। 405 जना आवेदकमध्ये अस्ट्रेलियन रोस बन्दैछन् नेपालको नयाँ सिनियर राष्ट्रिय फुटबल टिम प्रशिक्षक। रोस कुनै समय लाइन्सम्यान थिए, स्कुल टिचर थिए र बस ड्राइभर पनि। तर उनै रोस सहायक प्रशिक्षक हुँदा जर्मन महिला फुटबल क्लब फ्र्याङ्कफर्टले सन् 2015मा महिलातर्फको युरोपियन च्याम्पियन्स लिग उपाधि जितेको थियो। सन् 2022मा दक्षिण कोरिया महिलातर्फ एसियन कपको फाइनल पुग्दा रोस त्यस टोलीको सहायक प्रशिक्षक थिए। सन् 2023मा दक्षिण कोरिया रोसलाई नै सहायक प्रशिक्षक बनाएर अस्ट्रेलियामा महिला विश्वकप खेल्न पुगेको थियो। त्यहाँ दक्षिण कोरिया नकआउट चरणसम्म पुग्यो। यो त भयो रोसले व्यावसायिक फुटबलमा हात पारेका सफलताको सारांश। सन् 2023को विश्वकप अघि अस्ट्रेलियाको फ्रन्ट पेज फुटबल.नेटले रोससँग कुरा गरेर उनको प्रोफाइल छापेको भेटिन्छ, जसमा उनको विगतलाई केलाइएको छ। रोस अस्ट्रेलियाको न्युकासलमा जन्मिएका हुन्। एमेच्योर फुटबल खेल्दै थिए। उनको मन रेफ्री गर्नेतर्फ तानियो। 13 वर्षको उमेरमा उनको ध्यान मुडियो। बिस्तारै नेसनल सोकर लिगमा लाइन्सम्यान बने। पछि उनी रेफ्री गर्न रमाएनन् र फेरि खेल्न थाले। तर घुँडाको चोट लागेपछि उनी फेरि मुडिनुपर्ने अवस्था आइपर्यो। त्यतिबेला उनी शिक्षक बन्ने विषय लिएर विश्वविद्यालय पढ्दै थिए। सन् 2000मा डिप्लोमा पुरा गरेपछि उनी फुल टाइमवाला शिक्षक बने। त्यही बेला उनी पार्ट टाइम फुटबल कोच पनि बन्न थालेका थिए। साना केटाकेटीलाई फुटबल सिकाउँथे। उनी बिस्तारै शिक्षणभन्दा कोचिङमा बढी रमाउन थाले। सन् 2011मा श्रीमतीलाई समेत शिक्षण पेसा छाड्न लगाएर आफूसँग भएको कार लगायत सम्पत्ति समेत बेचेर रोस प्रशिक्षक बन्ने सपना पुरा गर्न जर्मनी पुग्छन्। त्यहाँ स्थानीय क्लबहरूलाई आफूले जानेको काम बताउँछन्, तर कुनै पनि क्लब उनलाई भित्र्याउन तयार हुँदैनन्। रोसले फ्रन्ट पेज फुटबल.नेटलाई बताएअनुसार सन् 2013सम्म उनी फुटबलमा थिएनन्। फ्र्याङ्कफर्टमा उनी स्कुल बस चलाउँथे। त्यही स्कुलमा उनकी श्रीमती काम गर्थिन्। पछि उनलाई फ्र्याङ्कफर्ट महिला फुटबल क्लबले भिडियो एनालिस्टका रूपमा राख्यो, तर तलब नदिने गरी। त्यही बेला उनले फ्र्याङ्कफर्टको अन्डर 20 र अन्डर 17 टोली पनि हेरेका थिए। दुवैलाई उनले आ-आफ्नो डिभिजन लिगको उपाधि दिलाए। सन् 2015मा फ्र्याङ्कफर्ट महिला टोलीको उनलाई सहायक प्रशिक्षक बनाइयो। त्यही बेला फ्र्याङ्कफर्टले युरोपियन च्याम्पियन्स लिग जित्यो। त्यसपछि उनी फ्र्याङ्कफर्टको प्रमुख प्रशिक्षक नै बनेर झन्डै 2 वर्ष काम गरेका थिए। सन् 2019देखि उनी दक्षिण कोरियाको सहायक प्रशिक्षक बने। पछिल्लो समय उनी युएईको युनाइटेड एफसीको सहायक प्रशिक्षक थिए। अब कुरा गरौँ नेपाली टोली उनीबाट के चाहन्छ भन्ने बारे। नेपालले अब खेल्ने दुई ठुला प्रतियोगिता हुन् साफ च्याम्पियनसिप र एसिया कप छनौट। नेपाल सहित भियतनाम, लाओस र मलेसिया रहेको एसिया कप छनौट समूहबाट एक टोली अगाडि बढ्नेछ। नेपालले बढी आशा गरेको प्रतियोगिता चाहिँ साफ च्याम्पियनसिप हो, जुन हालसम्म नेपालले जित्न सकेको छैन।